रुकुमकोटमा रहेको कमल दह यसलाई ब्याकग्राउन्ड पारेर हामी आज 2072 साल पुस महिनाको आज 8 गते हामी यहाँ आइपुगेका छौँ। यो बिहान माइनसमा होला तापक्रम, यो साह्रै चिसो स्याहार चलिरहँदाखेरि मसँग वडा नम्बर 7 का वडा नागरिक मञ्चका संयोजक हुनुहुन्छ जयबहादुर खत्री सर। नमस्कार सर।
नमस्कार।
यो कमल दह हजुर देखिदेखि हुर्किनु भयो?
कमल दह त हामीको पूर्वकालदेखि कहिले कहिले हामीले त यो थाहै छैन यसको होइन, यहाँ बस कमल दह भएको हामी त सानै अवस्थामा हुँदाखेरि यस्तै छ,
सानैदेखि हजुरले यस्तै देख्नु भएको?
यस्तै छ, जाडो यस्तै हो।
यति नै जाडो हुन्थ्यो पहिला पनि? यो दह अलिक ठुलो थियो कि अलि?
दह भन्नाको तात्पर्य के छ भने यो अगाडि तल तल थियो, अहिले बाहिरको यो उसले गर्दा झम्किङ प्रदूषणले गर्दाखेरि माटो उसले गर्दाखेरि अलिकति फैलिएर गएको छ।
ए ए यो नाम चाहिँ कमल दह राखे यो कमलको फुलहरू फुल्ने भएर हो।
भएर यो सिजनमा असारदेखि जेठदेखि फुल्छ।
कुन सिजनमा फुल्छ? ए यस्तो स्याहार चलेको छ, चिसो भएको छ। अनि हजुरलाई सोधौँ, यहाँहरूको वडा नागरिक मञ्चले यो कमल दह सफा गर्ने विषयमा अथवा केही गर्ने विषयमा पनि केही कुरा गर्छ?
केही कुरा हाम्रो के छ भनेपछि एउटा नागरिक मञ्च या सबैको प्रयासले हाम्रो यो अब यो वाल लगाउने यो भइरहेको छ नि हजुर।
भनेको यो वाल लगाइ, ए यो वाल लगाउने काम चाहिँ ए ए ए ए ए हजुर हजुर हजुर।
वाल सुरु उताबाट यताबाट सुरु गरिरहेको छौँ हजुर। यो किन भनेपछि यहाँको माटोहरू जङ्गलहरू त्यहाँ नपसोस् र नपुरियोस् भन्नको लागि
यो रुकुमकोट त पहिलाको राजा रजौटाले राज्य गरेको ठाउँ पनि भन्छन् होइन?
हो।
यति चर्चित ठाउँ रहेछ, यति राम्रो दह रहेछ कमल दह, अनि यसलाई पर्यटकीय स्थान बनाउनलाई चाहिँ के पहल गर्नुभएको छ?
पर्यटकीय स्थलमा यहाँ हाम्रो त के अरे अगाडि एकपटक भइसक्यो हजुर। यहाँ पर्यटन महोत्सव पनि मनायौँ
70 सालमा। ए
70 सालमा। अनि त्यहाँदेखि अब बिस्तार बिस्तार अब गर्दै जाने प्रयास त छ।
हजुर, ए यसै छ भन्ने सक्ने जस गर्ने भन्ने ठान्नुहुन्छ।
अहिले यस्तै छ भन्न अहिले गर्ने।
हुन्छ, धेरै धेरै धन्यवाद। यो कमल दहमा रहेर कुराकानी गर्दै गर्दाखेरि हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ रुद्राजी, धेरै धेरै धन्यवाद रुद्राजी पनि, तपाईँ पनि यहाँकै स्थानीय हुनुहुन्छ। यो कमल दह संरक्षण होस्, यो चिसो हुँदै गर्दाखेरि पनि यति राम्रो दहको सुन्दरताले गर्दा मान्छेलाई आकर्षण गरिरहेको छ। धेरै धेरै धन्यवाद।
Stop.